बेबो र सुरक्षा बीचको सम्बन्ध चिसिएकै हो त साथीहरू? एकताका उनीहरू सँगै राइड गर्थे, सँगै भ्लग बनाउँथे, एकदमै मजाक मस्ती गर्थे। सुरक्षाले अरू कसैलाई माया गरेको म हेर्नै सक्दैन, सुरक्षा मेरो मात्र हो साथी, म एकदमै जेलेस हुन्छु सुरक्षाले अरूसँग कुरा गर्यो भने, अरूलाई धेरै माया र केयर गर्यो भने एकदमै ममा चाहिँ जेलेसीपन आउँछ भन्ने बेबोले अहिले चाहिँ सुरक्षा मेरो बेस्ट फ्रेन्ड होइन, सुरक्षाको अर्कै बेस्ट फ्रेन्ड छ र मेरो चाहिँ अर्कै बेस्ट फ्रेन्ड छ भनिरहँदाखेरि धेरै भ्युअर्सहरूको उता हाम्रो सुरक्षाको भ्युअर्स र यता बेबोको भ्युअर्सहरूको मनमा चाहिँ एउटै प्रश्न उठिरहेको छ के उनीहरू बीचको सम्बन्ध अहिले त्यति राम्रो छैन पहिला जस्तो, किन यस्तो बेबोले भनिन् भनेर धेरै दर्शक श्रोताहरूले चाहिँ कौतूहलता देखाइरहेका छन् कि किन चाहिँ बेबोले मेरो बेस्ट फ्रेन्ड होइन त भनेर एउटा सोसल मिडियामा यसरी भनिन् भनेर गुनासो पनि गरिरहेको देखिन्छ। र हाम्रो गुरुङ इटिङ च्यानलमा गएर बेबोले चाहिँ यस्तो भनेकी छिन्, पहिला हामी सुनौ त्यसपछि कुरा गरौँला है साथीहरू।
तिम्रो सबैभन्दा मिल्ने साथी, आत्मीय साथी भनेको सुरक्षा होला होइन?
सबै मेरो त साथीहरू राम्रो राम्रो, अहिले त मेरो एकदमै लिमिटेड साथी छन्, अनि त्यस्तो वाइल्ड साथी छैनन्। अब फेरि भ्लगतिर देखिने सबै मेरो साथी हुन् भन्ने पनि हुँदैन होइन। एउटा हाम्रो बन्ड त सबैसँग राम्रै हुन्छ होइन। अब अहिले चाहिँ यस्तो सुरक्षा छ अनि सुस्मिता छ, सबै रमाइलो रमाइलो छ। अनि धेरैजना मान्छेहरूले चाहिँ सुरक्षा मलाई चाहिँ बेस्ट फ्रेन्ड सोच्नु हुँदो रहेछ। त्यो बेस्ट फ्रेन्ड नै छैन, सुरक्षाको अर्कै बेस्ट फ्रेन्ड छ, देख्नु भयो होइन, मेरो फेरि केटा बेस्ट फ्रेन्ड त्यो हुन्छ क्या साथीहरू।
भ्लगमा देखिने जति सबै बेस्ट फ्रेन्ड हुँदैनन्, सुरक्षा र म बेस्ट फ्रेन्ड होइन, सुरक्षाको अर्कै बेस्ट फ्रेन्ड छ, मेरो चाहिँ केटा साथी छ बेस्ट फ्रेन्ड भनेर जो बेबोले यो कुरा भन्नुभयो हैन। गुरुङ इटिङ च्यानलमा बेबो र हाम्रो गुरुङनी बहिनीले सँगै पानीपुरीको खाएको देख्दाखेरि आमामामा यो थुक निलिन्छ, घुटु घुटु हुन्छ हैन यस्तो चिज खाएको देख्दाखेरि चाहिँ हैन। त्यसपछि बेबोको कुराले चाहिँ धेरैजनालाई चाहिँ यहाँ मनमा छोएको रहेछ। धेरैजना सुरक्षाको भ्युअर्सहरूले चाहिँ यता बेबोलाई अट्याक गरेको देखियो। तर टिकटकमा है उहाँहरूले चाहिँ ए पहिला त के अरे जे हो सुरक्षा नै हो, मलाई माया गर्ने, मलाई मेरो बेस्ट फ्रेन्ड भने पनि सुरक्षा हो भनेर खुबै भन्थ्यो। अहिले त दल बदलु, यता पनि लपक उता पनि लपक, यो केटीको जातै यस्तो दर्याम दर्याम पनि भनेका छन् मान्छेहरूले। कमेन्टको कुरा गर्दैछु है साथीहरू, आफ्नो इच्छाको कुरा त भन्न पाए नि त बेबोले, होइन होइन सुरक्षाको अर्कै बेस्ट फ्रेन्ड रहेछ अनि बेबोको चाहिँ अर्कै बेस्ट फ्रेन्ड रहेछ। अहिले बल्ल थाहा भयो हामीहरूलाई, जो कि हाम्रो गुरुङनी बहिनीले यो कुरा उठाएकी थिइन् हैन। अनि त्यसपछि मान्छेहरूलाई आपत्ति हुनु भएन कि बेस्ट फ्रेन्ड त आफआफ्नो हुन्छ नि त। अब यो बीचमा चाहिँ प्रश्न गरिरहनु भएको छ, कहीँ कतै सुरक्षा र बेबोको कतै झगडा परेको त होइन, कहीँ कतै लाइक मनमुटाव भएको त होइन भनेर यस्ता यस्ता प्रश्न सोधिरहेका छन्। साँच्चीकै यो सुन्दाखेरि प्रश्न उठ्छ पनि, साँच्चीकै उनीहरूको सम्बन्ध चिसिएको हो त, किन भनिन् त बेबोले यस्तो भनेर। म पनि यसो हेरिरहँदाखेरि बेस्ट फ्रेन्ड होइन भनेर भन्दाखेरि यति शब्द सुन्दाखेरि चाहिँ अलि अड फिल भएको छ थियो। पछि चाहिँ उनले होइन सुरक्षा चाहिँ एकदमै मलाई माया गर्ने मान्छे हो, सुरक्षालाई म पनि माया गर्छु, तर बेस्ट फ्रेन्ड भनेको अर्कै हो, माया गर्नु र बेस्ट फ्रेन्ड बनाउनुमा चाहिँ फरक छ भनेर बेबोले एक्सप्लेन पनि गरेकी छिन्। भोलि फेरि यो नकारात्मक वेमा तपाईँहरू नसोच्नु होला भनेर पनि भनेकी छिन् भने आधा अधुरो कुरा सुन्ने व्यक्तिले चाहिँ एकदमै जज गरेका छन् बेबोलाई चाहिँ, ए ठुली पल्टे कि अब त आफू माथि लाइक उयो भए भनेर होला यस्तो भन्ने मान्छे आफ्नो स्तरभन्दा माथि गइसकेपछि यसरी नै कुरा गर्छ ह्यान त्यान पनि भन्नुभएको छ हैन। त्यस्तो नहुन सक्छ, उनीहरूको सम्बन्ध माया प्रेमको सम्बन्ध छुट्टै र बेस्ट फ्रेन्डको ट्याग चाहिँ छुट्टा छुट्टै दिएको हुन सक्छ है आफ्नो। अब बेस्ट फ्रेन्ड कस्तोलाई भन्छ साथीहरू, मलाई त थाहा छैन है। अनि यो बेबोको यो कुराले चाहिँ अलिकति मान्छेले पुरै भिडियो हेऱ्यो भने त थाहा पाउँछ बेबोले के के भनेकी छन् र कुन वेमा भनेकी छिन् भनेर। तर आधा अधुरा क्लिप टिकटकमा हेरेर जज गर्ने व्यक्तिहरूले त एकदम विनम्रता पूर्वक गाली पनि गरेका छन् हैन। यो के भन्छ युट्युब र टिकटकको कन्ट्रोभर्सी चाहिँ कहिले नसिद्धिने भयो साथीहरू। हामी चाहिँ रमिता हेर्ने मान्छे हो है, बेबो हालसाल केटिएममै छिन्। अब उनको कुरा आएको पनि थियो, हाम्रो सिजलिङको बर्थडे त सकिसक्यो भए तापनि धेरैजनाले किन हो बेबो तिमी नगएको भन्दाखेरि बेबोले मेरो चाहिँ काम यता काठमाडौँतिर मेरो आफ्नो लाइक सुटिङको कारणले गर्दाखेरि म यता आएको र सिजलिङलाई चाहिँ मैले स्पष्ट भनेको म बर्थडेमा आउन सक्दैन, बर्थडे त अब वर्षौँदै आइरहने कुरा हो, यताउता भनेर हामी बीचमा कुरा भइसकेको हो, तपाईँहरू चिन्ता नलिनुहोस्, यो विषयलाई धेरै बढावा नदिनुहोस् भनेर पनि रिक्वेस्ट गरेकी थिइन् भने जता कतै भ्याउनु पर्दो रहेछ। एउटा लाइक युट्युबरले अर्को युट्युबरसँग कहिलेकाहीँ भेट भएको छ, उनीहरूसँगै बसेर भिडियो बनाउँछ भने प्रत्येक ठाउँमा चाहिँ प्रत्येक जस्तो सिजलिङले चाहिँ बेबोको बर्थडे अटेन्ड गर्नै पर्ने अथवा बेबोको कुनै पनि फङ्सनमा जानै पर्ने र बेबोले पनि प्रत्येक लाइक हुन्छ नि उहाँहरूको ग्रुप जुन छ उहाँहरूको काम कुरामा चाहिँ उपस्थित हुनै पर्छ भन्ने छैन, किनभने उनीहरू धेरै अगाडि बढिसकेको मान्छेहरू हो, उहाँहरूको आफआफ्नै काम आइरहेको हुन्छ, आफआफ्नै सुटिङ हुन्छ, आफआफ्नै लाइक हरेक कुरा क्या आफआफ्नो तरिकाले हिँडिराखेका छन् भने त्यसमा नभ्याउँदाखेरि जतिले अब जज त गरिहाल्छ, किन गएन त, किन भएन त, किन उपस्थित भएन, सँगै देख्न पा भए हुन्थ्यो भन्ने एउटा भ्युवर्सहरूको चाहिँ इच्छा हुन्छ। त्यो इच्छा सदैव पुरा गर्न सक्दैनन् उनीहरूले, त्यो कुरालाई पनि मान्नुपर्छ होइन। अनि त्यसपछि लाएर गुरुङनी बहिनीको यो इटिङ च्यानलमा गएर अब चाहिँ यो मुकबाङ गरेको भिडियो देख्दाखेरि एकदमै खुसी लाग्यो। फेरि बेबो बोल्यो भने त्यहाँ रौनक नै छुट्टै हुन्छ साथीहरू होइन। कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। अनि त्यसपछि पछि चाहिँ फेरि हाम्रो भाइरस भाइ पनि इन्भाइट हुनेवाला छन्, वेटिङमा बस्नु होला। र हजुरहरूलाई के कस्तो लाग्यो, कि साँच्चीकै सुरक्षा र बेबो बीचको सम्बन्ध चिसिएको जस्तो लाग्छ त? होइन नि त त्यस्तो साथीहरू। So thanks for watching this video guys, like comment share subscribe को लागि उडी उडी चुप्पा धेरै धेरै धन्यवाद छ।